जस्तो सुदन गुरुङको यो यत्रो बवन्डर जुन भइराखेको छ, सुदन गुरुङले राजीनामा दिनै पर्दैन भन्नुहुन्छ तपाईँ त।
मैले भन्छु,
तपाईँ यसो भन्दा त तपाईँ एक पक्ष सुन्नु होला नि, तपाईँ जनजातिको वकालत गर्ने मान्छे।
होइन, कहिले पनि मैले भने त सुदन गुरुङले राजीनामा किन दिनुहुन्न भन्ने आधार नम्बर 1, उहाँले जे जे आरोपहरू अहिले चाहिँ सामाजिक सञ्जालमा लगाएको छ त्यो गृहमन्त्री हुनु पूर्व, माननीय हुनु पूर्व उहाँ एउटा सामान्य नागरिक भएर विभिन्न पेसा व्यवसाय गरेर को अवस्थाका सम्बन्धहरू हुन्, नम्बर 1। नम्बर 2, अब गृहमन्त्री भइसकेपछि ती भट्ट सट्टसँग होइन, ठिक छ, महरा प्रचण्डले बनाएको सभामुख होइनन्, कृष्ण महराको माथि आरोप लागेको छैनन्, उसको छोरामाथि आरोप लागेको छैनन्, अब प्रचण्ड राजीनामा दिने त दिन्छ भन्नुहोस् न।
भट्टलाई त थुनिराखेको छ नि।
केपी ओलीसँग भात खाने मान्छे, देउबासँग भात खाने मान्छे जीवी राईले चाहिँ फरार छैनन्, अब केपी ओलीले चाहिँ के अरे उसले चाहिँ राजीनामा दिनुपर्छ भन्ने त्यस्तो खालको पूर्वाग्रह ढङ्गले कुरा गरौँ न हामी यता। अब मैले उहाँले राजीनामा कहिले भन्यो भने गृहमन्त्री भए पश्चात पनि त्यस्ता गलत छवि भएका मानिसहरूसँग उहाँको उठबस भएको यदि प्रमाण फेला भएको खण्डमा, त्यो प्रमाणित भएको खण्डमा चाहिँ उहाँले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने मेरो तर्क हो। ए उहाँको लागि जस्तो सुकै काम भए पनि अक्षम्य, त्यो चाहिँ के भन्छ कुनै सजाय नै हुनुहुन्न भन्ने पक्ष त म होइन नि। तर पहिले चाहिँ के अरे परापूर्व कालमा भएका कुराहरू, एउटा सामान्य नागरिक हुँदा कुराहरू, म एउटा सामान्य नागरिक हुँदाको कुरा र अहिले अभियन्ता हुँदाको कुरामा धेरै फरक छ नि त, होइन? यस्तो काम चाहिँ गर्नुहुन्न भन्न म चाहन्छु।
तर सुदनले जे गरिरहेछ नि त त्यसमा चाहिँ तपाईँ खुसी?
एक्सिलेन्ट। सुदन अब नाताले हाम्रो बौद्धका चाहिँ चेलीका भएको हुनाले सुदन भान्जालाई मेरो मामाको तर्फबाट, हामी सिङ्गो बौद्धका चाहिँ मामाहरूको तर्फबाट आशीर्वाद दिन चाहन्छु। तिमीलाई कस्तो कस्तो चाहिँ आरोप, घृणित आरोप लागेको थियो यो देशका चाहिँ नक्सलवादी पत्रकारलाई, तपाईँलाई टिबेटन चाहिँ ओरिजिनको मान्छे भन्यो, जबकि तपाईँ चाहिँ उसैको चाहिँ जुजुबाजेले बसेको चाहिँ के भन्छ पृथ्वीनारायण शाहलाई उसले मान्दछ, त्यसैको चाहिँ जिल्लाको चाहिँ तिमी बासिन्दा थियो होइन? तपाईँ कस्तो कस्तो आरोप लाग्यो। मैले त्यो बेलादेखि नै मैले चाहिँ सुदन गुरुङको पक्षमा मैले डिफेन्ड गर्दा आएको। सुदन गुरुङको बारेमा धेरै भ्रमहरू फैलाएको थिएँ अनि मैले सबै कुरा क्लियर गरिसकेको छु होइन। त्यही कारण अब उसले लगाएको त्यो ड्रागनको चट्टु, त्यो बेलामा ए बाबा मान्छेको शरीरमा विभिन्न चाहिँ चिजहरू खोप्ने जुन ट्याटु भन्छ, त्यो ट्याटुको सबभन्दा आकर्षित पार्टै ड्रागन थियो होइन? होइन, अब अहिले सबैले चाहिँ के भन्छ ट्याटु खोप्दाखेरि एउटा गणेशको चाहिँ ऊ के अरे एउटा ट्याटु पनि मान्छेले खोप्छन् के, अलिकति त्यो ट्याटु खाने सबै चाहिँ गणेशका चाहिँ के अरे हिन्दू त होइन नि त, त्यो मान्छेको एउटा सौख उसो हो। त्यही कारणले हामी चाहिँ जुन के अरे मैले भने सुदन गुरुङप्रति हामी सम्पूर्ण चाहिँ नेपालको 3 करोड जनता ऋणी के मात्र छौँ कि यो देश सिक्किमीकरण हुनुबाट यदि यो देश बचाएको हो भने त्यो अहिलेको वर्तमान चाहिँ के अरे प्रधानमन्त्री चाहिँ बालेन शाह र वर्तमान गृहमन्त्री सुदन गुरुङले हो। यो कुरा हामीले बिर्सनुहुन्न। उहाँहरूले साँच्चै पदभार ग्रहण गरिसकेपछि अनैतिक काम गरेको खण्डमा उहाँ दण्डित हुनुपर्छ भन्ने पक्षमा म छु। अन्यथा त्यो सार्वजनिक पद ग्रहण गर्नुभन्दा अगाडिका सम्बन्धहरू, उसका व्यावसायिक लगानीहरूको कुरा लिएर उहाँहरूलाई चाहिँ के अरे दबाब, यदि पदबाट राजीनामा दिन दबाब हुन्छ भने त्यो अन्याय हो, त्यो अन्यायपूर्ण हुनेछ। त्यही कारण त्यसो नगर्न लागि म समग्र के अरे फेसबुक सञ्जाल सञ्चारकर्मी मित्रहरूलाई म फेरि पनि अब अनुरोध गर्न चाहन्छु।